भजनसंग्रहको पुस्तक अध्याय 30। मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत। हे परमप्रभु, म तपाईँमा महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरो शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँको निगाह गर्नुहुँदा तपाईँले मेरो पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृतलोकमा गएर भने, मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहुन्छ। तपाईँले मेरो विलापलाई नाचमा परिणत गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाइदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरो परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। आमेन।